झन्डाहरू टाँगिएको छ। यो आचार संहिताको कुरा गर्ने त्यो सर सबै कुरामै सीमित देखिएको छ त।
त्यो विधितिर अलिकति त्यस्तो खालको गुनासो आइरहेछ हाम्रो।
व्यवस्थापन किन भएन भन्नेमा पनि प्रश्नहरू छ। आचार संहिताको उल्लंघन के नीति नियम र कानुन बमोजिम भएन भने त्यसलाई के गर्नुपर्छ? यो कानुन मात्र शब्दमा छ, वर्डमा छ, पेपरमा छ कि साँच्चीकै देखाइमा पनि छ भन्ने प्रश्न उब्जिरहेको छ। हामी नीति नियम कानुन, तर नीति नियम र कानुनको धज्जी उड्दैछ भन्ने विषयमा कसले बोलिदिने भन्ने प्रश्नहरू अहिले पनि उब्जिरहेको छ।
लेकिन प्रमुख अतिथि पहिले कनि नवप्रवेशी भाइ सबने 2-2 मिनट दुईटा भाई के विचार सेहो कनि हमरा सबके बुझ
हुन सक्छ पठाउनुहुन्छ, के गर्नुहुन्छ, योहरूलाई अलिकति सफा त गराउनु न सर। यो जस्तो व्यक्तिलाई भन्दैछौँ सर हामी, अलिक टु एक्सनमा आओस् न त सर, त्यो चाहेका छौँ हामीले।
ल ल ल,
हो, कति मिनटमा सर?
आसन ग्रहण के लागि हार्दिक अनुरोध गर्न जा रहल छी।
निर्वाचन अधिकृतज्यूहरूद्वारा धेरै कुराहरू भनिएको छ आचारसंहिता विपरीत दुनियाँ जहान।
ओहने हम सब कार्यक्रम के अंतिम अंतिम में चलि आयल छी।
दर्शकवृन्द, अहिले फाल्गुन 4 भइसकेको छैन, तर फाल्गुन 4 भन्दा पहिला नै यो आमसभा कोन सभा के भनौँ त्यो भइरहेको छ।
धन्यवाद। हमरा सबक समानुपातिक उम्मेदवार अपन बहुत अमूल्य विचार राखि गेलखिन।
भन्नुहोस्, यो
ओहने आसन ग्रहण के कार्यक्रम जारी कहने छली। हमरा सबक वयोवृद्ध नेता मुरिबा निवासी राम आशीष मास्टर साहब राम आशीष वैद्य के आसन ग्रहण के लागि हार्दिक अनुरोध गर्न जा रहल छी।
आचारसंहिता विपरीत हो कि नै भन्ने प्रश्नहरू छ। निर्वाचन अधिकृतज्यूहरूद्वारा धेरै कुराहरू भनिएको छ आचारसंहिता विपरीत दुनियाँ जहान नीति नियम कानुन, तर नीति नियम र कानुनको धज्जी उड्दैछ भन्ने विषयमा कसले बोलिदिने भन्ने प्रश्नहरू अहिले पनि उब्जिरहेको छ।
ओहने हम सब कार्यक्रम के अंतिम अंतिम में चलि आयल छी। लेकिन प्रमुख अतिथि पहिले कनि नवप्रवेशी भाइ सबने 2-2 मिनट दुईटा भाई के विचार सेहो कनि हमरा सबके बुझ के है।
हुन सक्छ यो प्रहरी प्रशासनहरूलाई देखिएको छैन होला।
ताहि दुआरे
विदेह नगरपालिकामा छौँ र विदेह नगरपालिकाको तपाईँहरूलाई अवस्था हेराउने छु। यो हेर्नुहोस् त, यो दृश्य हेरिरहँदा के आचारसंहिता सानो सब साधारण जनताहरूको लागि मात्रै हुनेछ नीति नियम कानुन कि दलहरूको लागि पनि? अहिले तपाईँहरूलाई हेरौँ, यो पार्टीको झन्डाहरू टाँगिएको छ। यो अहिलेसम्म व्यवस्थापन किन भएन भन्नेमा पनि प्रश्नहरू छ। आचार संहिताको उल्लंघन के नीति नियम र कानुन बमोजिम भएन भने त्यसलाई के गर्नुपर्छ? यो कानुन मात्र शब्दमा छ, वर्डमा छ, पेपरमा छ कि साँच्चीकै देखाइमा पनि छ भन्ने प्रश्न उब्जिरहेको छ। हामी बढी हेराएनौँ, अलिकति सुरक्षा चुनौतीहरू भएको हुनाले, तर तपाईँहरूलाई यो हेराउनेछु, पब्लिक गर्नेछौँ र हामीले सिडिओ साहेबसँग पनि कुराकानी गरेको छौँ त्यो विषय लिएर, त्यो पनि अपलोड गर्नेछौँ। हस् त। सिडिओ साहेब बोल्दै हुनुहुन्छ?
हो हो,
ए सर, म रौनक यादव बोल्दैछु आरएनसी खबरबाट।
ए भन्नु न।
सर, यो म अहिले विदेशतिर आएको थिएँ। यो विदेशतिरमा कसो हेरेको छु भने झन्डै झन्डाहरू टाँगिएको छ। यो आचार संहिताको कुरा गर्ने त्यो सर सबै कुरामै सीमित देखिएको छ त।
त्यो विधितिर अलिकति त्यस्तो खालको गुनासो आइरहेछ हाम्रो अनुगमन टोलीलाई त्यो सूचना आएपछि त्यहाँ त्योतिर जानु भनेर मैले भनि पनि सकेको छु। आचारसंहिता अनुगमन अधिकृतहरूले अब हटाउँछन् त्यतातिर। हो,
म के भन्छ भने यो निर्वाचन अधिकृतको कार्यालय पनि गएको थिएँ, अधिकृतज्यूहरू पनि भेटिएन। अब यो चौकभन्दा बढी टाढा पनि छैन निर्वाचन अधिकृतको कार्यालय, तर सर योहरू व्यवस्थापन नगर्नु असफलताको कुरा आएन सर?
असफलता होइन, ती आचार संहितामा दलहरू सबैलाई चाहिँ सबैले पालना गर्नुपर्छ। जहाँ उल्लङ्घन छ उहाँहरूलाई हटाउनु भन्ने, उनीहरूले हटाएन भने हाम्रो आचारसंहिता अनुगमन अधिकृतहरू तोकिएका छन्, उनीहरूले चाहिँ हटाउँछन्।
होइन सर, यो नीति नियम जुन बनेको छ नि सिडिओ साहब, त्यो नीति नियम ठिक छ एकदम। यो मानौँ न यो बाटो भएर एसपी साहब पनि मेबी यही बाटो भएर गयो, तपाईँ पनि आउनुभएको होला भने यही बाटो भएर यो उयोमै जानुभएको होला। म यही प्रत्यक्ष यही ठाउँमा छु। झन्डा आमसभा दुनियाँ जहान जति भनिएको छ नि सर कि नगर्नको निम्ति, त्यो नै अहिले गरिरहेको छ। त्यो अवस्था हेरिरहँदा सर पत्रकारहरूले पत्रकारिता गर्छ अनि त्योमा पनि चुनौती हुन्छ सर कतिको, त्यो तपाईँहरूलाई थाहा होला। भन्नुहोस् न सर, यो
कहाँ आमसभा, कहाँ छ आमसभा? आमसभा कहाँ भएको छ?
त्यो तपाईँहरूलाई थाहा छैन सर।
आमसभा
म त विदेश चोकमै अहिले पनि हेरेको थिएँ, त्यसपछि यो झन्डा झन्डै हेरेँ।
आमसभा भएको छ त्यहाँ विद्यामा?
भएको छ, प्रमाण चाहिन्छ भने देऊला सर हामी तपाईँलाई।
आमसभा भएको त हामीलाई केही जानकारी छैन। आमसभा चाहिँ त्यहाँ अलिकति झन्डाहरू ब्यानरहरू छ, अलिकति केही अहिलेको त्यो टोलीले निकालो पनि, अरू फेरि टोली गएर त्यहाँ दलहरूलाई निकाल्नु है भनेर रिक्वेस्ट पनि गरेको भन्ने खालको कुराहरू आइराखेको छ।
होइन सर, सानो तिनो मान्छेले नीति नियम मिच्दा तुरुन्तै कारवाही पर्छ, दलहरूले नीति नियम मिच्दा सर अनुरोध गर्नुपर्छ र
आमसभा भएको त आएको छैन। केलाई?
आम सर्वसाधारण जनताले केही गलत गर्यो भने कानुन बमोजिम कारवाही हुन्छ नि सर। अनि दलहरूले गल्ती गर्यो भने सर उहाँहरूलाई पनि त कानुन बमोजिम कारवाही हुनु पर्यो नि सर। नीति नियमै नमान्नेपछि त यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो गलतलाई कसरी सही गर्न सकिन्छ, त्यो कुराहरू सर त आवत कुराहरू हो नि सर, होइन?
आचारसंहिता भनेको चाहिँ नैतिक बन्धन हो। नैतिकता भनेको सबैले गर्नु हुँदैन भन्ने कुरामा सबैले साथ सहयोग गर्नुपर्छ। यो जिल्लाभरि चाहिँ सबैतिर चाहिँ सुरक्षाकर्मी र उसले हटाउने भन्ने हुँदैन। दलहरूलाई राख्न मिल्दैन भन्ने कुरा उहाँहरूले नराख्नु पर्यो। यसो भयो भने प्रभावकारी।
तर यसलाई अहिले सर म ठ्याक्कै विदेश चोकमै छु, त्यहाँ एकदम कुराहरू छ सर, त्यो म्यानेज गराउनुहोस् न सर, कसरी गराउनुहुन्छ, त्यो कसरी गर्न सकिन्छ?
त्यो पनि निकाल्छ हाम्रो अधिकृतहरूले।
त्यो प्रहरी तपाईँ सर पठाउनुहोस् न, कसलाई पठाउनुहुन्छ, के गर्नुहुन्छ, योहरूलाई अलिकति सफा त गराउनु न सर। त्यो जस्तो व्यक्तिलाई भन्दैछौँ सर हामी, अलिक टु एक्सनमा आओस् न त सर, त्यो चाहेका छौँ हामीले।
ल ल ल।
कति मिनटमा सर?